कमला सुवेदीको 13औं दिनको सन्दर्भमा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्नका लागि यहाँ भेला भएका छौँ। उहाँको जीवनका विभिन्न पक्षहरूको बारेमा हामीले थोरैमा केही कुराहरू सुनेका छौँ। अझै प्रत्येकसँग आफ्ना आफ्ना स्मृतिहरू होला। कसैको गाउँले जीवनको स्मृति होला, कसैको विद्यालय जीवनको स्मृति होला, कसैसँग कलेज जीवनको स्मृति होला, कसैसँग एउटा सङ्गठनमा काम गर्दाखेरिको स्मरण होला, कसैसँग प्रतिक्रियावादीहरूसँग पौठे जोडी खेल्ने सन्दर्भका अनुभवहरू होला, स्मृतिहरू होला, कसैसँग संविधान निर्माण गर्दाका सन्दर्भमा, कसैसँग पार्टी निर्माण गर्दाको सन्दर्भमा, यो विभिन्न सन्दर्भका आफ्ना आफ्ना संस्मरणहरू तपाईँहरू सबैसँग रहेका छन्। वास्तवमा मानिसहरूको जीवन अमर हुँदैन। मान्छे जन्मेपछि मर्छ, यो सत्य हो, यो यथार्थ। यही सत्य र यथार्थले हामीलाई संयमित पनि तुल्याउँछ, हामीलाई धैर्यता पनि दिन्छ। हामीले कल्पना नगरेको व्यक्ति, सोच्दै नसोचेको व्यक्ति सुतिरहेको बेलामा बिहान पख अब त उनी बिते भनेर हामी सुन्ने गर्दछ। तुरुन्त यहाँ बिदा बिँदै कुनै बाटामा हिँड्दा हिँड्दै लडेको व्यक्ति लड्दा लड्दै अस्पताल पुर्याउन नपाउँदै बितेको पनि हामीले सुनेका छौँ। यही सेरोफेरोमा पनि कतिपय त्यस्ता व्यक्तिहरूको बारेमा तपाईँले जानकारी प्राप्त गर्नुभएको होला। त्यसो हुनाले मृत्यु एउटा सत्य हो। यो सत्यलाई स्वीकार गर्नुपर्दछ परिवारजनले, आफन्तजनले, उहाँका सबै शुभेच्छुकहरूले। र हामी त्यो यथार्थतालाई स्वीकार गर्दा गर्दै पनि एउटा कुरा स्मरण गरिरहेका छौँ। मलाई अहिले सम्झना भइरहेको छ जेबी टुहुरेको एउटा गीत, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुन्छ। कोही मर्दाखेरि मान्छेलाई आनन्दको अनुभूति हुन्छ, त्यो मरेर ठिकै भयो, किनभने पृथ्वीको बोझ, पृथ्वीका निम्ति सधैँभरि समस्या खडा गर्नेहरू, दुष्ट प्रकृतिका मान्छेहरू मर्दाखेरि मान्छेलाई सन्तोष हुन्छ। तर त्यस्ता व्यक्तिहरू जसले समाजको निम्ति ठुलो योगदान पुर्याएको छ, जसले परिवर्तनको निम्ति आफ्नो जीवन समर्पित गरेको छ, जसले इमान्दारिता र निष्ठाका साथ आफ्नो जीवन होमेको छ, त्यस्ता व्यक्तिको मृत्युले मान्छेको मन दुखित हुन्छ र मान्छेको हृदय द्रवित हुन्छ र मान्छे अत्यन्तै आफूलाई सम्हाल्न पनि गाह्रो हुन्छ।